अहिलेको अर्थमन्त्री चाहिँ दोस्रो क्याटेगोरीको हुनुहुन्छ। कम्तीमा त्यति नै हुँदाखेरि पनि हामी हाम्रो नियति भन्नुहोस्, हाम्रो व्यवस्था भन्नुहोस्, हामी त्यसैमा मक्ख हुनु परेको छ। कम्तीमा पुँजी बजारलाई नराम्रो त सोध्दैन, राम्रो गर्नु त उसको मात्रै अर्थमन्त्रीको हातमा त कहाँ हुन्छ त। त्यहाँ त्यत्रो ब्युरोक्रेसी छ, अर्थमन्त्रीले हेर्ने सेयर बजार मात्रै होइन, समग्र अर्थतन्त्र हेर्नु पर्यो। अनि ब्युरोक्रेसीले मन्त्रीहरूलाई टेर्दै टेर्दैन, हामी थाई सरकार हौँ भन्छ होइन, उस्तै पऱ्यो भने डाइरेक्ट कन्फ्रन्टेसन हो, मेरो हुने भने के हो र, त्यही सरुवा हो भन्ने छ। अनि त्यहाँ कुन पार्टीका मन्त्री छन्, कुन पार्टीका सचिव छन्, कुन पार्टीका अन्य आउरे बाउरे ब्युरोक्राटहरू छन्, धेरै गाह्रो छ रियलमा काम गर्नलाई होइन। अनि मन्त्रीले गएर ह्यामरिङ मात्रै गरेर सधैँ हुने पनि होइन, सिस्टम छ होइन। त्यसकारण अहिलेको अर्थमन्त्रीज्यूको छटपटाहट हो त्यो, त्यो पोजिटिभ अर्थमा छटपटाहट हो। अब एकदम ठोसै काम गर्नु त टाइम पनि चाहिन्छ, रिसोर्स पनि चाहिन्छ, सिस्टम पनि चाहिन्छ, सहयोग पनि चाहिन्छ, त्यो त छैन। कम्तीमा अब सधैँ हामी लगानीकर्ताको साथ छौँ साथ छौँ मात्रै भएर त भएन, अब यसो भिजिट पनि गरिदिनु पर्यो। आज भिजिट गरिदिने, भोलि सेभेनकोमा गएर भन्ने, अनि पर्सि अरूको कुनै उद्घाटनमा चाहिँ नि गर्ने, अनि कहिले चाहिँ सबै निकायकोलाई बोलाएर निर्देशन दिने। अब यस्तै यस्तै काम गऱ्यो भने काम गरेको जस्तो देखिन्छ। अनि त्यसले लगानीकर्ताको कन्फिडेन्स चाहिँ हाई नै नभए तापनि एउटा सपोर्ट चाहिँ पाउँछ, टेवा चाहिँ पाउँछ। त्यसकारण यो चाहिँ पोजिटिभ छटपटाहटको हो र अन्तर्य राम्रै हो, उहाँले गर्न खोजेको अभिष्ट राम्रै हो, तर त्यो सफिसियन्ट चाहिँ छैन। अब सफिसियन्ट नभएर के गर्ने, जे गर्न सकिन्छ त्यही त गर्ने। कम्तीमा उहाँले पुँजी बजारलाई नराम्रो सोच्नुहुन्न, त्यति हो अहिलेको पोजिटिभ भाइब भनेको। त्यसैको लागि केही अब धेरै घट्यो, यसो अर्थमन्त्री नै गएर नेप्सेमा किन यस्तो भइरहेछ, कसरी यस्तो भइरहेछ भनेर सोचिबाट दिने, ए कम्तीमा अर्थमन्त्रीले चासो राख्नु भएको छ है, कम्तीमा पीडै परेको बेलामा भोक लागेको मान्छेलाई खाना दिन नसके पनि गाना त सुनाइदिनु भएको छ, मिठो गाना सुन्दाखेरि पनि एकछिन त मान्छे भोक बिर्सिन्छ नि, त्यस्तै हो यो होइन। त्यही कुरा हो मैले बुझेको चाहिँ, जुन उहाँको इच्छा छ, उहाँले गर्न चाहनुहुन्छ, तर कतिपय कुराहरू उहाँको पनि हातमा छैन। अब नेप्सेमा गएर ल एकछिनको लागि हामीले परिकल्पना गरौँ नि त, के सोध्नुहुन्छ होला, एकछिनको लागि बडा पोजिटिभ भएर सोचौँ, के हो साथी हो यो नेप्से घट्या घटै छ, हामीले त झन् प्रधानमन्त्रीज्यूले 3200 पुगे पटेपछि केक काट्ने भनेको ठ्याक्क 3000 पुगे पछाडि फर्क्यो, यस्तो हुनु भएन, के गर्ने भन्यो भने भनिदिनु भयो उहाँले, किनकि उहाँ त लिडर भएको त भिजनले हो, उहाँले काम गरेर गोरु जस्तो जोतिने त होइन, उहाँले भन्ने यही हो, यस्तै हो, यति नै हो, राम्रोसँग काम गर्नु होला, इमान्दारीपूर्वक गर्नु होला, कहाँनिर सपोर्ट गर्न सकिन्छ भन्नुहोस्, लिएर आउनुहोस् न प्रस्ताव, म अर्थमन्त्री छु त, म सपोर्ट गर्छु नि, बडा पोजिटिभ भएर भन्नु भने उहाँले भन्ने यही हो। अनि नेप्सेका साथीहरूले चाहिँ के जवाफ देलान् त? किनकि तपाईँ हामीले अर्थमन्त्री पनि बुझाएको छौँ अलिअलि होइन, आर्थिक अवस्था पनि बुझाएको छौँ, नेप्से पनि बुझाएको छौँ, कारोबार पनि बुझाएको छौँ। अब नेप्सेको मान्छेहरूले के भन्नु होला? हो नि सर, अब यसरी घटिराखेको छ, वास्तवमा हजुरले धेरै कोसिस गर्नुभएको छ, यस्तो राम्रो हामीले अर्थमन्त्री पुँजी बजारप्रति एकदम सकारात्मक अर्थमन्त्री पाएका थियौँ, हजुर आए पछाडि नै मार्केट यसरी बढ्या हो, पहिलाको अर्थमन्त्रीको पालामा त कहाँ खत्तम भएको हो नि हजुर भनेर तेल घस्लान् पहिला त, चाप्लुसी गर्लान्। ल त्यो ठिक छ, अब के गर्ने भन्नुहोस् त, यसो नेप्से बढाउनु पर्यो, यो साह्रै दबाब आइराखेको छ होइन हाम्रो पार्टीको तर्फबाट, लगानीकर्ताहरूको तर्फबाट। अब अहिले अधिकांश मान्छे सबै मान्छे सेयरमा छन्, हेर्नुहोस्, सेयरमा नभएको मान्छे पाइँदैन, यो त सबैसँग जोडिएको सरोकारको विषय हो भनेर उहाँले बडा हार्दिकतापूर्वक भित्रैदेखिबाट भन्नुभयो, इमान्दारीपूर्वक भन्नुभयो अरे अर्थमन्त्रीले। त्यस पछाडि अब नेप्सेका मान्छेले के भन्ला? हुन त हो नि सर, अब यो हामीले गर्न के सक्छौँ र, सिस्टम हो, कसले कता किन्या हुन्छ, कसले कता बेच्या हुन्छ, अब थाहै हुँदैन, हामीले त त्यो सिस्टम चलाइदिने नै हो हजुर, यही भन्ने हो कि अर्थमन्त्रीले गरेपछि हो हजुर, अब हामी नेप्से बढाउनको लागि चाहिँ नि अब चाहिँ नि एकदम रियल सेक्टरको कम्पनी खोल्नु पर्यो हजुर, अब यस्तो हुनु पर्यो भनेर त्यस्तो खालको क्रिएटिभ आइडिया त ल्याउँदैनन्। तिनले भन्ने त्यही, हामी त सिस्टम चलाउने हो हजुर, हामी प्रयास गर्छौँ, हाम्रो तर्फबाट सिस्टम राम्रोसँग चलोस्, जनतालाई धोका नहोस्, लगानीकर्तालाई धोका नहोस्, हामी गर्छौँ हजुर, हजुरको निर्देशन सिरोपर भन्ने यही हो। यति भनेर नेप्से बढ्ला त कि योभन्दा बढी एकदम ठोस कुरा मेरो ब्रह्मले नभेटेको कुरा केही छ भने भन्नुहोस्, पहिला उहाँहरूको संवाद के होला, अनि त्यसले बजारमा के इम्प्याक्ट ल्याउँछ अनि हेरौँला।
सर, केशव सर, केशव सर, केशव सर, होइन।
केशव सर,
हजुर।
जस्तो उहाँले भन्नुभएको नि त, यो अहिलेको यस्तो फेभरेबल सिचुएसन छ, जस्तो पोलिटिकल हिसाबले अनि तरलताको हिसाबले होइन, यस्तो अरू अरू सेक्टरमा लगानी नभएको हिसाबले यो फेभरेबल कन्डिसन हुँदाहुँदै पनि किन घट्यो भनेर चाहिँ उहाँले क्वेसन सोध्नु भएको के।
त्यही त, अनि नेप्सेले जवाफ दिन सक्छ त त्यसको? भन्नुहोस् न त, नेप्सेले जवाफ दिन सक्छ?
सर, जवाफ त दिनु पर्दैन र सर?
पर्दैन। जुन कुरा उसको जुरिसडिक्सनमै पर्दैन, जुन कुरा उसको कामै होइन, अनि उसले कसरी जवाफ दिन्छ त भन्नुहोस् त? फेभरेबल सिचुएसन छ, बैङ्कमा पैसा फालाफाल छ, कर्जा किन गएन, सेयर कर्जा किन गएन, अरू कर्जा किन गएन, नेप्सेले भन्न सक्छ त? नेप्सेको क्षेत्राधिकारमा पर्छ त त्यो?
सर, सेयर कर्जा गएको नि सर, पहिलाको तुलनामा अहिले यो महिनामा तपाईँको साउन महिनामा 20 अर्ब बढी सेयर कर्जा गएको भन्ने छ सर ब्याङ्कको।
ठिक छ त, त्यसो त्यही भन्ला नि त। ल सेयर कर्जा त बढिराखेको छ हजुर, अब बढ्ला हामी पनि आशा गरेर बसिराखेका छौँ, तर अब मार्केट आशा गरे अनुसार बढेको छैन हजुर, घटिरहेछ, यस्तै छ हजुर भन्ला, सपोर्ट हुन्छ त्यसले? त्यो बाहेक अरू केही भन्न सक्छ नेप्सेको मान्छेले? यसो भएर कतिपय कुराहरू तपाईँहरूलाई सार्वजनिक खपत, सम्झिनुहोस् यो शब्द, नेता नेतृत्व राजनीति गर्ने मान्छेले कतिपय कुराहरू सार्वजनिक खपतका लागि बोल्छन्, सार्वजनिक खपतका लागि गर्छन् र सार्वजनिक खपतका लागि देखाउँछन् क्या। यो उनीहरूको बाध्यता हो, that is politics, होइन? त्यो हो भनेदेखि उहाँले सेबोनको मान्छे, नेप्सेको मान्छे सबैलाई बोलाएर, होइन, राष्ट्र बैङ्कको मान्छे सबैलाई बोलाएर पुँजी बजार विकासको लागि के गर्नु पर्यो, तपाईँहरू काम के के पेन्डिङमा छ, त्यो पेन्डिङमा भएको कामको कहिलेसम्म तपाईँहरूले यो दिन सक्नुहुन्छ, एउटा लजिकल इन्डमा पुग्ने गरी काम कहिले दिन सक्नुहुन्छ, टाइमलाइन प्लान ल्याउनुहोस् भन्नु पर्यो नि त। साँच्चीकै काम गर्न चाहेको हो भने सेबोनमा यो अड्केर बसेको छ, ल कहिले सक्नुहुन्छ ल्याउनुहोस्। नेप्सेमा नेप्से 30 अध्यक्षजीले म हुन्जेल, नेप्सेको अध्यक्षले म हुन्जेलसम्म जिन्दगी ल्याउनु दिन्न भनेर भन्नुभयो अरे। त्यहाँको त्यो एकदमै अब मैले पद नभनौँ होइन, त्यहाँको चाहिँ नि सबसे जिम्मेवार मान्छेले भनेको, मेरै अगाडि भनेको, उहाँको सोफामा बसेर ग्रिन टी खाँदै भनेको, मलाई नै भनेको। अब भन्नु पर्यो नि त अध्यक्षजी के हो तपाईँले यो नेप्से 30 भनेर रोक्नुभयो, किन रोक्नुभयो, ल कहिलेसम्म ल्याउन सक्नुहुन्छ, के रोकेको भए किन रोक्नुभयो, के कारणले गर्दा खुलाएर कहिलेसम्म ल्याउन सक्नुहुन्छ, टाइमलाइन प्लान दिनुहोस्। नेप्सेमा कतिवटा काम रोकिएको छ, के कारणले रोकिएको छ, तपाईँलाई रिसोर्स चाहिएको हो कि सपोर्ट चाहिएको हो कि, म अर्थमन्त्री सञ्जेल म सपोर्ट गर्छु, मेरै पालामा यो कन्क्लुजनमा लानु पर्यो, ल ल्याउनुहोस् टाइमलाइन प्लान ल्याउनुहोस्। सेभेन कहाँ पुग्यो त्यो, के अरे यो एक्सचेन्जको कुरा कहाँ पुग्यो, कमोडिटी एक्सचेन्जको कुरा कहाँ पुग्यो, अनि अरू अरू कुराहरू के के भए, रिलायन्स स्पिनिङ मिलको किन रोकिएको, अदालतमा मुद्दा किन परेको, तपाईँहरूले के के हेर्नु भएन रे भनेर चाहिँ मुद्दा परेको छ। एचआरएलको केसमा के भएको, किन तपाईँहरूलाई राम्रोसँग रिभ्यू गर्नुहुन्न, कतिवटा पाइपलाइनमा छन्, आइपिओको पाइपलाइन कहिले खोल्नुहुन्छ, कतिवटाको छ, सबभन्दा फर्स्ट लटमा कतिवटा कम्पनीको दिन सकिन्छ, त्यस पछाडि कतिवटाको सकिन्छ, कतिवटाको नसकिने अवस्थामा छ, स्टार्टर ल्याउनुहोस् भनेर टाइमलाइन प्लान माग्नु पऱ्यो नि त रियल काम गर्ने हो भने। नेप्सेमा गएर फुलमाला लाएर रेड कार्पेटमा चाहिँ चढेर अनि के भइरहेछ, ल पुँजी बजारलाई उकास्नु पर्यो भन्यो भने काम त हो, तर सार्वजनिक खपतका लागि देखाइने काम हो के, त्यसले रिजल्ट ल्याउँदैन। यति कुरा मैले बुझेको छु भने अर्थमन्त्रीले बुझ्नु भएको छैन भन्ने मलाई लाग्दैन क्या। त्यसकारण हामी जनताहरू चाहिँ सार्वजनिक खपतका लागि भनिएका गरिएका कुराहरूलाई लिएर गरेर आशामुखी भएर बस्ने। अब तपाईँहरूलाई आशा छ होला, मलाई चाहिँ आशा छैन। यस्ता गतिविधिले पुँजी बजारको विकास हुँदैन क्या। म चाहिँ क्लियर छु त्यसमा।
केशव सर, कमसेकम अर्थमन्त्री एउटा नेप्सेमा जानुभयो होइन।
धन्यवाद डाक्टर।
जस्तो हिजो पनि वाइको सिस्टम एकदमै डाउन भएको थियो, सबै सर्भरहरू डाउन भएको थियो, त्यो बारेमा चासो राख्नुभयो होइन, धेरै कुरामा चासो व्यक्त गर्नु, त्यसले त पक्कै पनि एउटा केही गर्न प्रेरित गरेको, एउटा चासो व्यक्त गरेको, यसलाई त नेगेटिभ रूपमा लिनुभन्दा पोजिटिभ रूपमै लिँदा राम्रो हुन्छ कि।
हो, नेगेटिभ लिएकै छैन नि सर। नहुनु मामा भन्दा कानो मामा जाति। मैले त अघि नै भने नि, अहिलेको अर्थमन्त्री पुँजी बजारप्रति सकारात्मक हुनुहुन्छ, गुड, उहाँ भित्रैबाट गर्न पनि चाहनुहुन्छ, तर त्यहाँभित्रका अप्ठ्याराहरू के के छन् उहाँले बुझ्नु भएको छ क्या। साह्रै मार्केट घटे पछाडि उहाँहरू हाम्रै ढाडसको लागि जान लाग्नु भएको, त्यो पनि गुड। भोक लागेको मान्छेलाई मैले भने त गाना सुनाउँदा पनि एकछिन भोक बिर्सिन्छ के, तर केही नहुनुभन्दा त त्यो हो, तर तात्विक रूपमा त्यसले केही पनि फरक पर्दैन भन्ने मलाई लाग्छ। म नेगेटिभ होइन कि, गर्नुपर्ने काम अरू धेरै छन्, तर उहाँले त्यति भए पनि गर्नुभएको छ, त्यसलाई धन्यवाद भनौँ, आशै गरौँ, तर त्यसले तात्विक परिवर्तन आउँदैन। भोक लागेको मान्छेलाई गाना सुनाएर एकछिन त भोक लागेको बच्चा चुप लाग्छ, अनि त्यस पछाडि चुप लाग्दैन नि, होइन? उसको प्रब्लम त भोक हो नि, म्युजिक होइन नि। यस्तै हो क्या यो कुरा।
हस् हस् डाक्टर सर। किरण सर, दाई आउनुभएको छ, दाईबाट सुनौँ अब।
दिपेन दाई, जय सियाराम।
जय सियाराम, जय सियाराम साथीहरू, जय सियाराम।
जय सियाराम,
जय सियाराम
दाई,
जय सियाराम दाइ।
दाई।
आज खास गरी यो रुममा चाहिँ यो अर्थमन्त्रीको बारेमै अलिकति चर्चा भएको थियो, नेप्सेमा भिजिट गरेको कुरालाई। दाई, यसले बजारलाई कस्तो प्रभाव पार्ला र यसलाई दाईले कसरी हेर्नुभएको छ, समग्र बजारको प्रतिक्रियासहित बताइदिनु होला।
धन्यवाद किरण सर। साथीहरूलाई थाहा नै छ कि म चाहिँ अलिकति बुलिस नै हो मान्छे होइन, फेरि पनि अब अहिले पनि म बुलिस नै छु। मैले पहिले एउटा कुरा के भनेको थिएँ भने यो दसैँको बेलामा अलिकति साइडवेज हुन्छ, अलिकति तल आउँछ, जुन चाहिँ आइसकेको छ, डिस्काउन्टेड भइसकेको छ। 3000को इन्डेक्स 2500 समथिङमा छ अहिले। सो धेरै नै डिस्काउन्टेड भइसकेको छ र कुनै पनि कार्य सरकारले गरिरहेछ जुन चाहिँ पोजिटिभ छ सेयर बजारलाई, त्यसलाई हामीले स्वागत गर्नुपर्छ र स्वागत योग्य छ भन्ने कुरा हामीले मान्नु पर्दछ। किनभने कम्तीमा बहालवाला अर्थमन्त्रीले नेप्से भिजिट गर्यो, त्यसलाई म पोजिटिभ लिन्छु। जहाँसम्म अहिले कुरा मैले अलिकति सुनिरहेको थिएँ कि बजार किन घट्यो र त्यो कुराहरूको रिपोर्टिङ लिनु पनि जरुरी छ र बजारमा जुन नेप्सेले गर्दा, वाइकोले गर्दा टिएमएसमा अरूमा समस्या आइरहेछ, अरू भइरहेछ, त्यो कुराहरू पनि गम्भीर छ होइन। र जसरी न्युजमा लेख्या हुन्छ एक्ज्याक्टली त्यसरी हुन्न। उहाँले जब रिपोर्टिङ लिँदै हुन्छ भने उहाँले धेरै कुराको रिपोर्टिङ लिनुभयो होला पक्कै पनि होइन। र यो कुराले के दर्शाउँछ भने मार्केट तल आउँदा सरकार पनि छटपटाइरहेको छ र त्यसलाई के बुझ्नु पर्यो भने मौका पाउँदा आउने मौद्रिक नीतिहरू मार्फत वा कुनै यस्ता नियमहरू मार्फत केही न केही फ्लेक्सिबल नियम कानुनहरू आउँछन् जसले सेयर बजारलाई राम्रो गर्छ। सो यसलाई चाहिँ मैले चाहिँ एकदम पोजिटिभ रूपमा देख्छु होइन। अब यस्तो बेलामा जुन बेला हामीहरू आहत छौँ, हामीहरू अलिकति डाउन छौँ, त्यस्तो बेलामा एमाले सरकारको अर्थमन्त्री जानु भने पोजिटिभ हो। फेरि पनि मैले भने उल्टै कम्युनिस्टहरूले जुन काम गरेर आएछ त्यो तपाईँको डेमोक्रेट्सहरूले त्यस्तो काम गरेको म देख्दिनँ। र यस्तो कामहरू हुँदाखेरि म चाहिँ के भन्छु भने जसले हाम्रो रोजीरोटीलाई सपोर्ट गर्छ, जुन सरकारले, जुन अर्थमन्त्रीले, जुन प्रधानमन्त्रीले हाम्रो सेयर बजारलाई सपोर्ट गर्छ, हामीले उनीहरूलाई सपोर्ट गर्नुपर्छ, इरेस्पेक्टिभ अफ what होइन। जो कि सबैलाई थाहा छ यहाँ कि म यो पार्टीसँग आबद्ध छुइनँ, म अर्कै पार्टीसँग छु, तर जसले सेयर बजारलाई सपोर्ट गर्छ, चाहे म जुनसुकै पार्टीमा हुँ, जेसुकै गरिरहेको हुन्छु, मैले मेरो प्रण एउटै हो, त्यसलाई म सपोर्ट गर्छु होइन। र अर्थमन्त्रीज्यूले सोध्नु भएको छ कि बजार किन घट्यो, के घट्यो, रिपोर्टिङ लिन चाहिँ मिल्छ मलाई लाग्छ, त्यसमा there is nothing रङ होइन। र त्यो कुरालाई हामीले बुझ्नुपर्छ कि उहाँले एटलिस्ट त्यति एफोर्ट हाल्नुभयो कि उहाँ नेप्सेसम्म पुग्नुभयो। बालवाला कुन चाहिँ मन्त्री पहिला पुगेको थियो? कोही पनि पुगेको थिएन, पुग्नुभयो, त्यही नै ठुलो कुरा हो मेरो लागि। धन्यवाद, जय श्री।
अलिकति मैले राखेँ है। केशव सरको कुरा सुन्दाखेरि अलिकति त्यसमा निराशता या नेगेटिभपन झल्किरहेको थियो होइन। एउटा कुरा के हुन्छ भने जसो आजसम्मको इतिहासमा को को मन्त्री त्यहाँ पुग्यो, पहिलो प्रश्न होइन, कसले रिपोर्टिङ लियो होइन, आजसम्म त यस्तो त कहिले पनि भएको छैन। र यो एउटा बानी बसाल्नु भनेको उनीहरूलाई जवाबदायितामा ल्याउनु हो क्या। आज उनीहरूले आफ्नो नेग्लिजेन्सी गयो, तल भत्ता बनायो, फर्कियो, त्यो टेन्डेन्सीमा भएकाहरूलाई पनि अब के लाग्छ भने ओहो आउँदो रहेछन् है यहाँनिर, हामीले अब सजग भएर हामीले काम गऱ्यौँ भने हामीलाई जवाब दिनुपर्ने अवस्था आउन सक्छ है। त्यसले गर्दा अलिकति उनीहरूमा केही आफ्नो जुन रिस्पोन्सिबिलिटी छ त्यसमाथि केन्द्रित भएर काम गर्छन् कि जस्तो पनि मलाई लाग्छ होइन। त केशव सर, त्यत्तिको अब तपाईँले भने जस्तै नेगेटिभ हुनुपर्ने आवश्यकता मैले देखेको छैन। र अरू कुरा के छ भने अब तपाईँले भन्नुभयो ब्युरोक्राट्सको कुरा गर्नुभयो, ब्युरोक्राट्समा अस्ति भर्खर हामीले सुनेनौँ 35जना कि कतिजनाले उहाँले आफ्नो डिपार्टमेन्टबाट फाइनेन्स मिनिस्ट्रीबाट उहाँले सरुवा गर्नुभएको छ होइन। अहिले सरुवा गर्नु भनेको के हो त? उनीहरूले आफ्नो नजिकका या आफूलाई काममा सहज हुने खालका मान्छेहरूलाई त आफ्नो निकटमा त ल्याइरहेका छन्। र उहाँ अहिले दिपेन दाले भने जस्तै अब ठिक छ, छटपटाहटको अवस्था छ, किनभने उहाँको जुन एउटा टार्गेट थियो कि मार्केट जुन हिसाबले मार्केट गइरहेछ त्यो हिसाबले हामी यति रेभेन्यू चाहिँ जेनेरेट गर्छौँ, आखिर यो रेभेन्यू जेनेरेट नभएपछि त त्यो जे होस् उनीहरूको टाउकोमा पनि केही न केही त पर्छ नि होइन। आज एउटा फेल्योर अर्थमन्त्री बन्नुको सट्टा एउटा सक्सेसफुल अर्थमन्त्री, मेरो टाइममा मैले अर्थतन्त्र सुधारेँ या मेरो टाइममा मैले यति रेभेन्यू उठाएको थिएँ या यो हिसाबले कि मेरो अर्थतन्त्रलाई मैले यसरी चाहिँ चलायमान बनाएँ भन्ने ठाउँमा पनि यो जुन आजको उहाँको जुन कदम थियो त्यो 100% सराहनीय छ। र आगामी दिनमा पनि यसले एउटा के गर्छ भने आउने चाहे यो पार्टीको होस् चाहे जुनसुकै पार्टी, एउटा यिनीहरूले के गरिदिन्छन्, एउटा नजिर चाहिँ बसाउँछ कि यस्तो कन्डिसनमा हामी नेगेटिभ बोल्नुको सट्टा अनुत्पादक क्षेत्र, जस्तो अघि किरण हाम्रो केशवरले भन्नुभयो, यो धेरै मन्त्रीहरू आए उल्टा पुल्टा बोलेर गए, कसैले जुवागर भने कसैले के भने, त्यस्ता होइन है। हामी पनि एउटा जवाबदारिता लिनुपर्छ, हामी पनि गएर केही गर्नुपर्छ भन्ने एउटा बानी चाहिँ बसालिदिनु भएको छ जस्तो मलाई लाग्छ केशव सर।
केशव सरले बेचेर बस्नु भएको थियो होला जस्तो।
यो तपाईँहरू यो हावा कुरा नगर्नुहोस् है। तपाईँहरूको स्तरै त्यही हो भने त्यही कुरा गरेर बस्नुहोस्। तपाईँहरूको स्तरै त्यही हो, बेचेर बस्यो भने यो भन्छ, किनेर बस्यो भने यो भन्छ।
होइन होइन सर, सबै पोजिटिभ हुँदाखेरि तपाईँले नेगेटिभ कुरा गर्नुभएको छ नि त सर।
तपाईँहरूको लेभलै त्यही हो, त्यही लेभल हो भने त्यही लेभलको कुरा गरौँ।
यस्तै कुरा गर्छ कि केशव सर, त्यही भएर होला कि सबै यस्तै यस्तै कुरा आउँछ सर बजारमा, त्यही भएर
होइन, केशव सरको पनि खासै नेगेटिभ कुरा त होइन।
होइन, यस्तो हो,
चाहिँ तपाईँलाई त्यसो भने होला।
मतलब
तपाईँहरूको स्टेटमेन्ट हो कि क्वेसन हो थाहा भएन होइन।
राम्रो कामलाई अलिकति एप्रिसिएट गर्नु पर्यो नि कामलाई।
प्रधानमन्त्री मतलब अर्थमन्त्रीबाट त्यस्तो धेरै आशा गर्न सकिँदैन भन्ने उहाँको भर्सन मात्रै हो।
त्यो रमेश कुमार हमाल के अरे उसमा हुँदाखेरि पनि उहाँ नेप्सेमा जानुभएको थियो। अनि यस्तै गरी देवत्वकरण गरेका थियौँ कि हामीले। प्रोटोकलमा त के अरे सेभेनको अध्यक्ष ठुलो हुन्छ, तर आफै झुकेर जानुभयो उहाँ, उहाँ आफै गएर गर्नुभयो। अब के के गर्नुहुन्छ, उहाँले के के गरेर जानुभयो त हामीलाई थाहा छ। रमेश कुमार हमालले के के गरेर जानुभयो थाहा भयो नि होइन। देवत्वकरण कसैले गएर भिजिट गर्दैमा देवत्वकरण गर्दैन, तर यो हाम्रो नियति हो कि हाम्रो बजार यदि केही कारणले बढ्छ भने पब्लिक सेन्टिमेन्टले मात्रै बढ्छ, कुनै इकोनोमिक मुभमेन्ट छैन, कुनै त्यो छैन।
पब्लिक सेन्टिमेन्ट पोजिटिभ उठाउनु त अर्थमन्त्रीको हात होला नि त सर।
अनि अर्थमन्त्री जाँदाखेरि एउटा सेन्टिमेन्ट क्रिएट भयो, डेफिनेटली क्रिएट भएको छ नि। त्यो मार्केट बढ्यो भने मलाई नि फाइदा हुन्छ नि, मेरो नै राम्रै पोर्टफोलियो होला होइन।
केशव दाइ, यो पोजिटिभ सोच्नु न यार, पोजिटिभ मानौँ न।
तर पोजिटिभै सोचेको,
अनि केशव
पोजिटिभ मानौँ
सबै
सरले 10,000
न।
पोजिटिभ राम्रो हुँदैन क्या, एचआइभी
पुग्छ भन्नुभयो।
साथीहरू
पोजिटिभ राम्रो हुँदैन,
नेगेटिभ नमानौँ न तपाईँले पोजिटिभ मुद्दा
यो भएन है।
कोरोना पोजिटिभ राम्रो हुँदैन, सबै पोजिटिभ कुरा नगर्नु।
थप्ने यार।
ल तपाईँहरू पोजिटिभ कुरा गर्नुहोस्, म निस्केँ।
केशव सर 10,000 पुग्छ भन्नु न।
तपाईँहरूको यो
तपाईँ निस्के पनि यहाँ गफ नै सबै छन् सर, निस्के हुन्छ।
बेटर सर, बेटर,
होइन, ठिक छ, ठिक छ,
त्यो
good night sir.
धन्यवाद धन्यवाद।
नगरौँ है। केशव सरलाई पहिला आफ्नो कुरा राख्नु है।
यो तपाईँहरूको रुमै त्यस्तै हो नि, हामीलाई थाहा छैन र यो तपाईँहरूले।
बोलिरहनु भएको छ सर, मजाले बोलिरहनु भएको छ, मजाले होइन।
पहिला त साथीहरूले
साथी हो, यसरी हामी
साथीहरू।
एकछिन एकछिन एकछिन, पहिला त साथीहरूले केशव सरलाई आफ्नो भनाइ कम्प्लिट गर्न दिउँ होइन।
एकछिन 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 एकछिन।
उहाँको कुरा कम्प्लिट भइसकेपछि आफ्नो असहमति त्यसपछि राखौँ होइन। बोल्दा बोल्दा बिचमा चाहिँ क्रस नगरौँ है।
केशव सर जानुभयो, उहाँले एल दरबार चलाएको मान्छे यहाँ आएर गर्दाखेरि उहाँलाई त्यो केही नेगेटिभ सेन्टिमेन्ट ल्याउनु खोजेको कि उहाँले।
होइन के साथीहरू, त्यस्तो होइन के।
होइन, जे नेगेटिभै कुरा भए पनि सुनौ, कम्प्लिट गर्न दिउँ के।
आज किन आउनु पर्थ्यो त उहाँ? अरू बेला नआउने, आज चाहिँ किन आउनु पर्थ्यो त? पोजिटिभ माहौललाई नेगेटिभ गराउन आएको उहाँ।
साथीभाइहरू, एउटा कुरा भन्छु सुन्नुहोस्, पोजिटिभ माहौल क्रिएट भइसकेको छ। कसैले चाहेर है इक्का दुक्का कोही मान्छे आएर अलिकति नेगेटिभ कुरा गर्ने बित्तिकै हामी आफ्नो ठाउँबाट विचलित हुनुपर्ने जरुरी छैन। हाम्रो पनि बुद्धि विवेक भगवान्ले दिएका छन्, हामी पनि यो कुरा सोच्न सक्छौँ।
त्यही हो सर, त्यही भएर नेगेटिभ गर्ने मान्छेलाई हामीले चाहिँ उहाँलाई रोकेको मात्रै हो कि सर।
एक्ज्याक्टली, एक्ज्याक्टली। र हाम्रो यो ग्रुपमा कोही पनि कसैको बेइज्जत गर्नको लागि छैन। हाम्रो यो ग्रुपमा सबै सभ्य मान्छे छन्। हाम्रो जति माथि मोडमा या हामीहरू स्पिकर प्यानलमा जति हुन्छन् त्यति कसैको ग्रुपमा पनि हुँदैन। हाम्रो टिममाथि हामीलाई विश्वास छ। यहाँ आएका कोही पनि मान्छे असभ्य छैनन्, सभ्यताका साथ बोलिरहेका छन्। तर कसैले आएर नेगेटिभ हल्ला फिजाउन खोज्छ भने त्यो असहनीय हुँदैन, कसैको बेलाबाट पनि हुँदैन। हाम्रो साथीभाइहरूले जसले जे उहाँले कुरा राख्नुभएको छ, जायज राख्नुभएको छ, यहाँ आएर नेगेटिभ कुरा गर्ने नै होइन।
एक्ज्याक्टली एक्ज्याक्टली सर, एक्ज्याक्टली।
नेगेटिभ कुरा उहाँलाई लाग्छ भने उहाँको आफ्नो कुनै दरबार छ या आफ्नो कुनै ग्रुप छ भने त्यहाँ गएर गर्दा हुन्छ। हामी पोजिटिभ छौँ, किनभने हामीलाई पनि थाहा छ विगतका कुन मन्त्रीले के के काम गरे। एउटा सुरुवात भएको छ, यो सुरुवातलाई स्वागत योग्य भन्नुपर्छ।
एकदम एकदम सर, एकदम।
यसमा को को सहमत हुनुहुन्छ?
उहाँले त्यही सुन्न नसकेर, उहाँ त्यही सुन्न
यसमा को को सहमत हुनुहुन्छ?
म एउटा सानो बोल्छु है साथीहरू।
नसकेर उहाँ निस्किनु भयो कि एकदम।
आज चाहिँ
एक्ज्याक्टली एक्ज्याक्टली सुशील दाई होइन, यो एकदम सुशील दाईले भनेको कुरासँग म एकदम।
केशवजीले भनेको क्वेसनमा मैले एउटा क्रस क्वेसन गर्छु भने गर्नु पाएन।
अब हाम्रो अर्थमन्त्रीज्यू आज
होइन, एक्ज्याक्टली साथी हो, साथी हो, साथी हो, सुन्नु न, तपाईँको क्वेसनको उत्तर दिन नसकेर उहाँ छोडेर जानुभयो। उहाँमा इज्जत, उहाँले एन्सर दिन सक्ने भएको भए त बसेर डिबेट गर्नुहुन्थ्यो नि हामीसँग।
बस्नुहुन्थ्यो नि, बस्नुहुन्थ्यो। हो, सबभन्दा अगाडि मैले कुरा निकाल्ने चाहिँ म हो सर है, सबभन्दा अगाडि उहाँलाई कुरा गर्ने चाहिँ म हो।
एउटा सानो कुरा मैले उहाँलाई के भन्न चाहन्छु भने उहाँले एउटा तपाईँको प्रतिवेदन दिएर के के समस्या छ दिनुहोस् भनेर छोडेर गइसक्नुभयो। वाइको विषय पनि उठाएको छ, टिएमएस पनि तपाईँको धान्न नसक्ने के छ भन्ने विषय उठाउनु भएको छ। उहाँले किन घट्यो तपाईँको 30 अर्बबाट 6 अर्ब भनेर सबै प्रश्न सोध्नु भएको छ। अब योभन्दा पोजिटिभ उहाँलाई के चाहियो? मैले यो सोध्छु भनेको उहाँ जानुभयो कि हाम्रो जे जे समस्या थियो, हामीले योभन्दा अगाडिको जुन जुन हाम्रो यो महाराजको दरबारमा दिपेनजीको कन्सर्न, हाम्रो कन्सर्न, त्यो सबै समस्या उहाँले हालिदिनु भएको छ। एक हिसाबले उहाँले खोज्नुभयो के हो? अघि एकजना भाइले प्वाच्च बोल्नुभयो, त्यो अलि राम्रो नराम्रो के बोल्नुभयो त्यही हो कि अनि यस्तो मान्छेहरू पनि, यस्तो बौद्धिक मान्छेहरू पनि के बोलेको होला? अस्ति म उहाँ कार्यक्रममा पनि गएको थिएँ, उहाँलाई पनि भनौँ न हामी एउटा सानो लगानी गर्दा सहयोग गऱ्यो, उहाँ कार्यक्रम गरेर हेऱ्यो, उहाँ धेरै राम्रो बोल्नुभयो। तर आज उहाँ बोलेको देखेर मनै निराश भएर आयो मेरो, नेप्सेसँग होइन उहाँ देखेर। उहाँ एकचोटि आउनुभयो आज।
एकदम कोही पनि खुसी छैन उहाँ बोलेको देखेर।
अर्थमन्त्री जस्तो मान्छेलाई को हो र यो मान्छे, यो मान्छेले के गर्न सक्छ र भन्ने विषयमा मलाई उहाँको यत्रो बौद्धिक मान्छेको पनि के दिमाग हो जस्तो लाग्यो। अर्थमन्त्रीलाई त्यसो भन्न सुहाउनुहुन्छ? अर्थमन्त्रीजीले दुई शब्द बोल्दै पनि नेप्से कहाँबाट कहाँ पुग्छ। उहाँलाई थाहा छ अर्थतन्त्र यो तपाईँको अहिले कर कति तपाईँको अर्थ यो नेप्सेबाट आइरहेछ, मार्केटबाट आइरहेछ, कर घटेको कति चिन्तित छ उहाँले। उहाँले करको दायरा पनि दिनुभयो। तपाईँको यो मैले अघि एउटा लिङ्क हालिदिएको थिएँ, उहाँ 18 मिनटको भिडियो छ उहाँको बोलेको, उहाँलाई त्यो देखाउनु पर्ने हो। त्यो प्रष्ट रूपमा त्यो भिडियोमा उहाँले सबै सोध्नु भएको छ। अब हामीलाई तपाईँले त सबै 1 घन्टा 2 घन्टा ब्रिफिङ त गर्नुहुन्न नि उहाँले। सेभेनको अध्यक्षलाई 17-18 छ।
केशव सरले बेचेको, केशव सरले अस्ति हिजो अस्ति मात्रै बेच्नु भएको छ घट्छ भनेर उहाँले अब अझ घटोस् भन्ने चाहनु भएको हो कि
त्यो एउटा मैले एउटा भिडियो क्लिप पनि हालेको छु,
त्यही हो, त्यही हो। मैले
खोज्या हो।
सुरुमै ट्याग गरेर हालेको छु होइन किरण सर?
त्यही भएर उहाँले कुरा गर्दा गर्दै अगाडि मैले चाहिँ सरले बेच्नु भएको छ भनेर भनिदिएँ कि।
त्यो एउटा माथि हालिदिनुहोस्, त्यो एउटा हालिदिनु भयो भने सबै प्रश्नहरूको उहाँले भनेको सबै हाम्रो प्रश्न सबै त्यसमा छ हजुर।
एकछिन है, एकछिन साथी हो, एकछिन साथी हो है, एकछिन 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 एकछिन। म सुदीपजीसँग 100 होइन 1000% एग्रिड। उहाँले सबै कुरा नबुझिकन बोल्नु भएको छ। बुझ्ने मान्छेले उहाँले अहिले जस्तै सुदीपजीले अहिले भन्नुभएको छ, उहाँ चाहिँ बुझेर 100% बुझेर आउनुभएको छ सुदीपजीको। र सुदीपजीसँग म ओपन च्यालेन्ज गर्छु, केशवजीले सुदीपजीसँग डिबेट गरेको भए केशवजी आज हारेर जान्थ्यो यहाँबाट।
सर म अलिकति बोलेँ।
गर्छु भनेको मलाई तल झारिदियो कि कसले हो, तल नझारेको म तपाईँको त्यो बोल्न लगाइरहेको थिएँ, मलाई तल झारिदियो, अघि दुईचोटि झारिसकेँ, म बोल्छु भनेर क्वेसन गर्न लागेको थिएँ। अब यो उहाँलाई एउटा
उहाँ हारिसक्नु भयो कि उहाँ हारिसक्नु भयो। उहाँले केसम्म पनि भन्नुभयो भन्दा चाहिँ यो ग्रुपमा यस्तै हुन्छ भनेर ग्रुपलाई यो ब्लेम गर्न मिल्छ उहाँले। उहाँ जति यदि सही मान्छे हो भने, उहाँको व्यक्तित्व थियो भने त्यो लेभलको कुरा गर्दै गर्नुहुन्थेन उहाँले।
यल दरबारमा जहिले
सर
सामान्य कुरा।
पनि यहाँ हाम्रो यो यो महाराजको दरबारको कुरा
सरहरू,
साथीहरू,
काट्ने मान्छे
हामीले
उहाँ
यहाँ आएपछि यस्तै हुन्छ।
सबैलाई।
गइसक्नुभयो, अब हामी नयाँ कुरा गरौँ उहाँको बारेमा।
होइन होइन, ती कुरा छोडिदिउँ सर।
अब धेरै बहस यहाँ नगरौँ।
अब यो कुरो सबैले हामीले बुझेका छौँ।
म
दिप होइन, दिपेन्द्र सर आउनुभएको थियो, ऊ मान्छे नेगेटिभ कुरा गरेर देखेर दिपेन्द्र सर पनि जानुभयो कि।
जब जतिखेर चाहिँ महाराजाको दरबारमा सुन्नु सुन्नु सुन्नु, जब जब यो अब महाराजाको दरबारमा चाहिँ हाम्रो पोजिटिभ कुराहरू हुन्छ, अब माहौल केही बन्दै गर्छ, अब भोलिको दिनमा बजार राम्रो हुन्छ भन्ने जहिले बारम्बार अस्ति पनि मैले यो विषयमा बोलेको छु, आज सुद्धा तेस्रोचोटि बोल्दैछु है साथीहरू।
म एउटा
किनभने जतिखेर अब राम्रो हुने अवस्था आउँछ नि, तब एउटा न एउटा कुरा आइहाल्छ क्या, जहिले पनि आएको छ सर। यो कुरालाई अब छोडिदिउँ आजको दिनमा, भोलिको दिनमा राम्रो हुने त्यसै हुन्छ, कसैले रोकेर रोक्दैन। आएका न्युज र आएका भएका कुरालाई अब हामी आज पोजिटिभ भएका कुरा अस्तिको जस्तै बाज्नुपर्ने, यहाँनिर तछाड मछाड गर्नुपर्ने, त्यस्तोमा रमाउनु हुन्छन् कोही साथीहरू भने उहाँको आफ्नो आफ्नो मानसिकता हो, त्यतातिर छोडिदिउँ। हामी जस्तो तरिकाले पोजिटिभली लागेको थियौँ, अब पोजिटिभली कुरा गरेर अब अगाडि बढौँ न सर, त्यसलाई छोडिदिउँ है।
यस्तो रहेछ क्या सर।
मैले पनि यसमा एउटा कुरो जोड्न चाहेँ। मैले पनि एउटा यसमा एउटा कुरा जोड्न चाहेँ। जस्तो विष्णु पौडेल अर्थमन्त्री हुने अरे भनेको सुन्दाखेरि मात्रै पनि मार्केटले राम्रो भाइस पाएको थियो र मार्केट बढेको थियो। अहिले त उहाँ स्वयं आफै गएर पाँच छवटा प्रश्न राख्नु भएको छ। यो भनेको धेरै राम्रो कुरा हो र मार्केटले यसले मार्केटलाई पोजिटिभ बनाउँछ र हामी पोजिटिभली बस्छौँ साथीहरू। धन्यवाद।
यही
म के
यो
कुरा आशिषजीले,
जोडेँ सर?
तपाईँको हाम्रो नेपाल सेयर मार्केटको तपाईँको।
एकछिन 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 है दाइ, अहिले आशिषजीले भन्ने कुरा ठ्याक्कै मेरो मनमा आएको थियो होइन, म यही कुरा राख्न खोजिरहेको थिएँ, ठ्याक्कै आशिषजीले राखिसक्नुभयो यो कुरा। आशिषजी तपाईँलाई धेरै धेरै धन्यवाद। र अर्को कुरा के छ भने नि, र अरू कुरा के छ भने नि, जब हामी कसैलाई नराम्रो सोध्छौँ भने नि उसको राम्रो हरकत पनि हामीलाई नराम्रो लाग्छ क्या।
धन्यवाद सर।
र जब हामी कुनैको राम्रो कुरा हेर्छौँ भने ऊ 10 दिनदेखि ननुहाएर है, अब हाम्रै बच्चा हुन्छ कोही होइन, अब हाम्रो बच्चाको नाकबाट सिगान झरिरहेछ भने पनि त्यो बच्चा हामीलाई कति प्यारो हुन्छ।
अरूलाई पो हेर्दाखेरि छिची लाग्छ, तर हामीलाई लागि त त्यो बच्चा त प्यारो हुन्छ नि। त्यस्तै यो मार्केटको लागि जसले राम्रो सोचिरहेछ, जसले राम्रो गरिन खोजिरहेको छ है, ठिक छ, गरि नै हाल्नुहुन्छ होला, यसमा समय लाग्छ।
सुशीलजी, मैले सुदीप सुदीप भन्नेलाई रिमुभ हाने है एकचोटि। अग्रवालको चम्चाहरू भन्नुभएको छ, किन भन्नुभएको छ? अब यो हजुर चाहिँ नभन्नु, तपाईँलाई निकाले।
अनि दिपेन दाई, मैले एउटा प्रश्न तपाईँलाई राखेँ, यो कुरालाई लिएर किन बजारमा यति नेगेटिभ हावा फैलाइरहेछ? आजको यो कुरा कार्यलाई त एकदम सराहनीय भन्नुपर्छ। एकदम कसै जो लगानीकर्ता एकदम एक्चुअलमा जसको तन मन धन सबै यो मार्केटमा छ भने एकदम यो एक्सनलाई त स्वागत योग्य नै भन्नुपर्छ। उहाँ अघि हाम्रो एकजना साथीले के भन्नुभयो भने हो, यो कुरा सत्य पनि हो, किनभने जब हामीले यो थाहा पायौँ कि अर्थमन्त्रीको रूपमा विष्णु पौडेल आउँदैछ, मार्केटले त्यतिखेर नै सेन्टिमेन्ट आफ्नो चेन्ज गरिदिएको थियो, त्यतिखेरै बुलिस सेन्टिमेन्ट आइसकेको थियो। अनि आज यो कामलाई नेगेटिभ रूपमा लिने, नराम्रो भन्न खोज्ने, यो यस्तो किन हो, के हो दाइ, एकपल्ट यसलाई क्लियर गर्नुहोस् त तपाईँ।
होइन, अब नेगेटिभ लिने त अब मूर्खहरू हुन्, अब तिनीहरूको बारेमा कुरा गरेर साध्य हुन्न होइन। मार्केटमा सरकारले जब भनिसक्यो कि we are in favor of share market भन्ने कुरै सकिसक्यो कि त्यहाँ धेरै if and बटको जरुरतै छैन। मार्केट बढ्छ कसैको।